नेपालमा जापानिज इन्सेफ्लाइटिस जेईको संक्रमण फैलिन थालेको छ। क्युलेक्स नामक लामखुट्टेका माध्यमबाट सर्ने यो रोगका कारण सन् 2025 को हालसम्ममा 3 जनाको मृत्यु भएको छ। यससँगै 33 जना जेईको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सूचना अधिकारी एवं वरिष्ठ स्वास्थ्य शिक्षा प्रशासक डाक्टर भक्तबहादुर केसीले जानकारी दिएका छन्। विगत 10 दिनमा मात्रै 20 जनामा संक्रमण पुष्टि भएको उनको भनाइ छ। उनका अनुसार हाल 18 जिल्लामा यो रोगको संक्रमण फैलिएको छ। यसमध्ये बर्दिया, कावासोती, रत्ननगर, ठोरी, हरिवन, लाहान, भद्रपुर, उर्लाबारी र गौरीगञ्जमा बढी संक्रमित भएका छन्। यसै रोगबाट गत वर्ष 25 जनाको ज्यान गएको मन्त्रालयको स्वास्थ्य सेवा विभाग अन्तर्गतको परिवार कल्याण महाशाखाले जनाएको छ। गत वर्ष संक्रमितको संख्या भने 86 जना रहेको महाशाखाले जनाएको हो। महाशाखाको तथ्याङ्क अनुसार नेपालमा सन् 2023मा 107 जनामा संक्रमण पुष्टि भएको थियो, जसमध्ये 7 जनाको मृत्यु भएको थियो। सन् 2022मा भने 66 जनामा जेईको संक्रमण भएको थियो। यसैगरी 2021मा 18 जना, 2020मा 22 जनामा संक्रमण पुष्टि भएको महाशाखाले जनाएको छ। नेपालमा करिब 25 वर्ष अघि व्यापक रूपमा फैलिएको यो रोग पुनः उब्जिनु चिन्ताजनक विषय भएको सरुवा रोग विशेषज्ञ शेरबहादुर पुन बताउँछन्। उनका अनुसार यस रोगले ठूलो रूप लियो भने बाँच्ने सम्भावना कम हुन्छ। रोग कडा रूपमा निस्क्यो भने 30% मान्छेको मृत्यु हुन्छ भने बाँचेका 7 जनामा पनि 50% चाहिँ स्थायी रूपमा असर रहने उनको भनाइ छ। यसले विशेष गरी मस्तिष्कमा असर गर्ने, नसा सम्बन्धी अपाङ्गता देखिने, दृष्टि गुम्ने, सुन्ने क्षमतामा ह्रास आउने, बोलीचालीमा समस्या, हातखुट्टा लुलो हुने लगायतका समस्या देखिने भएकाले यो रोगलाई सामान्य रूपमा हेर्न नहुने उनको सुझाव छ। रोगको डर भनेको यसले मस्तिष्कमा असर गर्छ। रोग लागेपछि मस्तिष्क सुन्निने हुन्छ, सम्भवतः निको हुन्न, भइहाले पनि मानसिक अवस्था पहिले जस्तो हुने सम्भावना एकदम न्यून रहेको उनको भनाइ छ। अचानक ज्वरो आउने, टाउको दुख्ने, घाँटी सुक्ने, बेहोससम्म हुने, बिर्सने जस्ता लक्षण देखिने र पछि गएर घातक रूप लिने भएकाले ज्वरो आउने बित्तिकै जचाइहाल्न पनि उनले सुझाव दिएका छन्। उनले संक्रमण भएको 1 देखि 2 साताभित्रमा ज्वरो आयो वा टाउको दुख्यो भने चेक जाँच गराएर आवश्यक परामर्श लिई उपचार गराइहाल्न सुझाव दिएका छन्। बालबालिकालाई यो खोप लगाइरहेको भए पनि अन्य उमेर समूहका मानिसलाई खोपबारे जानकारी समेत नभएको बताउँदै उनले सरकारले यसलाई फैलिन नदिन खोपको व्यवस्थापन गर्नुपर्ने र आम नागरिकमा रोग सम्बन्धी जानकारी फैलाउनु पर्नेमा जोड दिएका छन्। यो नौलो रोग होइन, रिमर्ज भएर आएको रोग हो। 15 वर्ष मुनिको उमेर समूहलाई बढी प्रभावित पार्ने बताइए पनि हाल मृत्यु हुनेमा 15 वर्ष माथिको उमेर समूह नै बढिरहेको उनको भनाइ छ। रोग फैलिरहेको अवस्थामा स्वास्थ्य मन्त्रालयका सूचना अधिकारी डाक्टर केसीले सङ्घ र स्थानीय सरकारलाई जेईबारे जनचेतना फैलाउन निर्देशन दिएको बताए। उनले हेर्दा लामखुट्टेबाट सर्ने डेङ्गु जस्तै देखिए पनि यो घातक भएकाले खोपको पहुँच सबै ठाउँमा पुर्याउने प्रयास सरकारले गरेको जानकारी दिए।